सुख दुःखेषु यो मत भक्त समे प्रिय भन्नुहुन्छ। मलाई त्यो प्रिय छ, रूपवान राम्रो लाग्दैन रे भगवानलाई, रूप पनि राम्रो छैन, भगवानलाई ज्ञान पनि चाहिएको छैन, अनि भगवानलाई के पनि चाहिएको छैन रे भन्दा मान प्रतिष्ठा जाडो गर्मी केही मतलब छैन रे। तर एउटा कुरा भक्त कस्तो हुनुपर्छ रे भन्दा सबैमा समान हुन सक्नुपर्छ रे भक्तले। हेर्नु यहाँ भन्नुहुन्छ समः शत्रौ च मित्रे च, भक्त त्यो उसले जसले भक्तिमा, भक्तिको माध्यममा लागेर भक्तको आनन्द, भक्तिको आनन्दमा, परमात्माको आनन्दमा डुबेर अनि शत्रुमा पनि परमात्मा देख्न सकोस्, मित्रमा पनि परमात्मा देख्न सकोस्। कसैले ढुङ्गाले हान्दैछ भाइ, त्यसलाई म ढुङ्गैले हान्छु होइन अरे, त्यसको मनमा त्यति दियो त्यति दिन सकोस्, ढुङ्गैले हान्यो तर त्यसलाई परमात्मा अझै राम्रो बुद्धि दिनुहोस् भनेर भन्न सकोस् अरे। हेर्नुहोस् है, समः शत्रौ च मित्रे च तथा मानव अपमानय, तपाईँलाई कसैले मान गरे खुसी हुने होइन अरे, कसैले अपमान गरे दुखी पनि नहुनु अरे। हो, जाडोमा होस् या गर्मीमा, सजिलोमा होस् या गाह्रोमा, सजिलोमा परमात्मालाई हर हमेसा याद गरेर हे परमात्मा म हजुरको चरणमा रहन चाहन्छु, हजुरको चरण शरण रूपी यो हजुरको कृपा पात्र रूपी चरण शरण रूपी पिंजडामा म बस्न चाहन्छु भन्न सकोस्। यही कुरालाई महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, रेहबे निर्गुण होए कि आहार भी निर्गुण अरे। याद गरौँ, त्यसै परमधाम जान सकिँदैन। कृष्ण कन्हैया लालको प्राणनाथ प्यारीको। हामी परमधाम जाने भन्छौँ तर जान बहुत गाह्रो छ। यहाँ कुनै सन्तले भन्छन् प्रेम गली अति साँकडी तामे दो न समाए रे। भक्तिको मार्ग यति गाह्रो छ, त्यसमा दुईटा चिज अडिँदैन अरे। के के त भन्दा त्यसमा बिल्कुल प्रेम चाहिन्छ। भक्तिमा यदि अहंकार आयो भने त्यसले गरेको कर्म तस्य कर्म निरर्थकम भनेर भनिन्छ। सुन्दर साथी, त्यही भएर महामती श्री प्राणनाथजीले भन्नुहुन्छ यदि हामी परमात्माको शरणमा जाने हो, परमात्माको धाममा जाने हो भने जाने पछि शरीर छोडेपछि होइन अरे, अहिले तयारी गर्न सक्नु पर्यो। हिउँ तयारी कीजिए आगो करनी है दौड, सब अंग ईशक लिए के निकसो ब्रह्माण्ड फोड भन्नुहुन्छ। यस्तो तयारी यहाँ गरौँ कि हामी यो शरीरबाट यहीबाट नै अनुभव गर्न सकौँ। जस्तै हामी यहाँबाट काठमाडौँ जानु छ होइन, काठमाडौँ त यो पनि काठमाडौँ, तर विशेष हामीलाई बजार गर्न जानु छ, मानौ एकदम प्रकारले बजारमा जानु छ। अब बजारमा कहाँ जाने भनेर यहाँबाट निश्चितै गर्न सकिएन भने हामीले बजारमा गएर सामान ल्याउन सक्छौँ? सक्दैन। एउटा पुस्तक किन्नु छ, मानौ एउटा पुस्तक हामीलाई किन्नु छ, जानु छ रत्न पुस्तक भण्डार, तर बाटै थाहा भएन भने हामी त्यहाँ पुग्छौँ? पुग्दैनौँ। त्यस्तै हामीले पनि यहाँबाट यस्तो तयारी गरौँ सुन्दर साथी। जीवन त क्षणभङ्गुर छ, बस नाशवान शरीर हो, अनि शरीरका सम्बन्धी सबै छन् अरे, पिता पुत्र छोरा छोरी यी सबै के हुन् त भन्दा शरीरमपि बान्धवाः भनेर शास्त्रले भन्छ। यी त सबै शरीरका बान्धवहरू हुन्, शरीरका आफन्तहरू हुन्। हाम्रा आफन्त त को हुनुहुन्छ त भन्दा मेरो आफन्त परमात्मा हुनुहुन्छ। कसैले भन्छन् नि संसारमा चार चिजमा हामी दुखी छौँ अरे, के के भन्दा छोरा छोरी अनि यो शरीर र सम्पत्ति होइन। कुनै शास्त्रले भन्छन् भाइ तिम्रा छोराछोरी भाइ इष्टमित्र दाजुभाइ श्रीमान श्रीमती कतिन्जेललाई त भन्दा कमाएको धन कतिन्जेललाई त भन्दा भन्नुहुन्छ धनानि भूमौ पशुवस्य गोष्ठे नारी गृहद्वार जन संसाने देहस्थितायं परलोक मार्गे धर्मानुगो गच्छति जीवैक। त्यही भएर भन्नुहुन्छ कि हामी यो संसारमा आएका छौँ अरे। हेर्नुहोस् है, संसारमा हामी आएका छौँ, हामी दुखी छौँ चार चिजमा, सम्पत्ति, छोरा छोरी अनि शरीर, हो कि होइन? याद गरौँ त, सम्पत्ति हामी लिएर जान्छौँ? जाँदैनौँ अरे। बहुत कमाए यारो हीरे और मोती, पर जाने वालो याद रखना कफन में जेब नहीं होती भन्छन्। जति सम्पत्ति कमाऊ यहाँको, जति मान प्रतिष्ठा हामीले कमाऊ, त्यो लिएर जान्छौँ? जाँदैनौँ। छोरी बहुत राम्री सुशील भई भन्छौँ हामी, अनि त्यो छोरी हामीसँग जान्छ? जाँदिन। छोरो बहुत राम्रो भयो भनेको आज्ञाकारी छ भन्छौँ, त्यो छोरो हामीसँग जान्छ? जाँदैन। बहुत राम्रो सुन्दर शरीर प्राप्त गरेको हामीले बहुत सुन्दर शरीर प्राप्त गर्यौँ भन्छौँ, के यो शरीर चाहिँ हामीसँगै जान्छ त? जाँदैन अरे। कहाँसम्म भन्दा एउटा अचम्मको कुरो भनिदिन्छु म यहाँलाई, कतिको ठिक लाग्छ। हामी छोरो मेरो भन्छौँ नि, मेरो छोरो हो, हो कि होइन? अहिले चाहिँ बोल्नु नि, हो कि होइन? छोरो मेरो हो नि, हो?
कसको त? हुन्छ परमात्माको। छोरो कसको रे थाहा छ? बुहारीको। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। छोरो कसको रहेछ? बुहारीको। पक्का हो, यति कुरा याद राख्नु होला। किनभने हिजो बिहे नगरुन्जेल छोरो तपाईँको, बिहे गर्यो नि छोरो बुहारीको। कसरी भन्दा अहिले त्यति धेरै समय छैन। अब छोरी कसको रहेछ? यथार्थै कुरा हो होइन? तपाईँ बिरामी हुनुहुन्छ, छोरी भेट्न पनि आउँछिन् अरे, एकदम आउँछिन् भेट्न चाहिँ। आमालाई भेट्न भनेर बिरामी आमालाई भनौँ, भर्खरै मुख हेर्ने दिन गयो होइन, आमा खुवाउने आउँछ, सबैका छोरी आए। तर त्यही छोरीलाई भनौँ, नानी एक दिन चाहिँ बस्न, त एक दिन त मसँग बस भनेको मान्छे मान्दिनन्। हेर्नु न मम्मी बस्न त हुन्थ्यो, उहाँ के उहाँ अफिस गइसिन्छ, अफिसबाट आइसिन्छ, बोकारो दिने मान्छे छैनन् भन्छ। छोरी तपाईँका रहेछन्? छोरी कसको रहेछ? ज्वाइँको। ध्यानले सुन्नु होला, हाँस्ने कुरा होइन, यथार्थ कुरा भन्दैछु म। छोरो बुहारीको, छोरी ज्वाइँको। अब यति राम्रो सुन्दर शरीर छ नि, यो शरीर चाहिँ कसको रहेछ? हेर्नु है, नीतिमा आउँछ, शरीरम स्वरूपम ततो वै कलत्रम यश्च चारु मेरु तुल्यकम चित्रम घनम यशोदा किशोरी मनो वै न लग्नम ततः किम ततः किम किम ततः किम भनिन्छ। शरीर सुन्दर होस्, राम्रो होस् अरे, यश मान प्रतिष्ठा पनि सबैले गाओस्, तर हेर्नुहोस् है, मेरुतुल्य सुवर्ण समानको अडिगता पनि रहोस्, तर जसको मन कृष्णमा लागेको छैन, यशोदा किशोरी मनो वै न लग्नम, जसको मन भगवान कृष्णमा लागेको छैन त्यसलाई धिक्कार छ, धिक्कार छ, धिक्कार छ भनेर भन्छन्। यो सुन्दर शरीर हाम्रो छ, तर यो शरीर मेरो भनेर बस्ने पनि छौँ नि हामी, होइन? हेर्नु त, एउटा तिलक लाउनु पर्यो भने हामीलाई ऐना चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? ओहो हो, कतै पार्टी बेमा जान परोस् त सजिन कति बेर लाग्छ। यही शरीरलाई राम्रो बनाउनुको लागि होइन, तर एक दिन याद गर्नु, यो शरीरले पनि, यो शरीर तपाईँको हो त? छोरो बुहारीको, छोरी ज्वाइँको शरीर चाहिँ कसको त? यो भगवानको भन्नु नि सजिलो छ, होइन नि फेरि भगवानको। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारीको हो। यो शरीर चाहिँ कसको त भन्दा शरीर चाहिँ चिताको अरे। हेर्नुहोस् त, एक दिन यो चितामा मिल्नै पर्छ, लगेर मिलाउँछन् जबरजस्ती। पाँच तत्त्वले बनेको क्षिति जल पावक गगन समीरा पञ्चर चितय अधम शरीरा, क्षिति जल पावक गगन समीरा, ओ क्षिति जल पावक गगन समीरा, पञ्चर चितय अधम शरीरा, पञ्चर चितय अधम शरीरा। श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज, श्री राज जय राज, श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज। याद गरौँ भक्तजन, पाँच तत्त्वले बनेको यो हाम्रो शरीर छ। हेर्नुहोस् है, शास्त्रले भन्छ पानीबाट आएको पानी पानीमै मिल्छ अरे, हो? आकाशबाट आएको आकाश तत्त्व आकाशमा गएर मिल्छ, जल जल तत्त्व मिल्यो, वायु वायुमा गएर मिल्छ। अब रह्यो कति त भन्दा माटो अलिकति रहन्छ अरे, जसलाई हामी खरानी भन्छौँ। पाँच तत्त्व गएर पाँच तत्त्वमा मिल्छ, शरीर भन्छौँ मेरो भनेर हामी। अब मेरो रहेछ शरीर, हेर्नुहोस् त, मेरो होइन रहेछ नि। त्यही भएर भन्नुहुन्छ धनानि भूमौ पशवस्य गोष्ठे, यो संसार यहीँ रहन्छ अरे। जति कमायौँ नि धन, धन यो संसारको सम्पत्ति संसारमै रहन्छौँ। तर पनि हामी कसरी बाँधिएका छौँ रे भन्दा जसरी गाई बस्तु हामी गोठमा बाँध्छौँ नि, तिनीहरूलाई बाँध्न चाहिँ बन्धन छ, छ कि छैन? हेर्नुहोस् त, नाइलनको पाटको त्यति पनि भन्यो भने फलामको सिक्रीले भने हामी गाई बस्तु बाँध्छौँ। तर हामी पनि त्यसै पशुवस्य गोष्ठी, हामी पनि त्यसै गरी बाँधिएका छौँ। तर हामीलाई बाँध्ने बन्धन छ कि छैन त? यसो याद गरौँ त, बन्धन छ अरे। हामीलाई के को बन्धन त भन्दा अरू सबैलाई गाई बस्तुलाई त बाँध्ने सांसारिक बन्धन छन्, सबै सस्ता सस्तै छन् अरे, होइन? पाट अलिक सस्तो छ, त्योभन्दा नाइलन अलिक महँगो छ, नाइलनभन्दा अलिक महँगो फलाम छ, होइन, सिक्री। तर त्योभन्दा महँगो बन्धनले चाहिँ हामीलाई बाँधेको छ। केले त भन्दा सुनको सिक्रीले भन्छु म त। कृष्ण कन्हैया लालको।
सुनको सिक्रीले बाँधेको छ, चुडालौँ कति महँगो छ हेर्नु त, चुडाल्नै सकिँदैन रे, सकिन्छ? नचुडालौँ परमात्मा पाइँदैन। त्यही भएर यहाँ भन्नुहुन्छ कि हामी बन्द पर बन्द दिए विध विध सो सो खोली किनहु न जाए रे। हामी बन्धनमाथि बन्धन बाँध्दै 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 गएका छौँ, खोलेका चाहिँ पनि कसैले छैनौँ। त्यही भएर भन्नुहुन्छ यहाँ हामी पशु जसरी बाँधिरहेका छौँ संसारमा, मायाको बन्धनमा बाँधिएका छौँ। पहिलो बन्धन आमाको, दोस्रो बन्धन बुवाको, तेस्रो बन्धन इष्ट मित्र भाइ भरदार। त्यति पनि भएन, छोरो साह्रै बिग्रो बन्धनमा पार्न पायो सुध्रिन्थ्यो भन्थ्यो, अर्को ठुलो बन्धन अरे विवाहको बन्धन। फेरि त्यसपछि छोरो उसैको जन्मियो, अर्को नाता, मतलब बन्धनमाथि गाँठो पार्दै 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 गइयो, खोल्नेवाला चाहिँ हामी कोही छैनौँ अरे। त्यही भएर यहाँ भन्नुहुन्छ कि हामी यो संसारमा पशुवश भनेको गाई वस्तु जसरी बाँधिएको छन् त्यसै गरी बाँधिएका छौँ। उनीहरूको बन्धन छन्, फरक के छ भन्दा हामीलाई त्यही जाहेरीमा बन्धन चाहिँ छैन। त्यही भएर यहाँ भन्नुहुन्छ अब केले बाँध्यो भन्दा हेर्नु है, नारी पहिला श्रीमतीले बाँधिन्, श्रीमानको बन्धनले बाँध्यो। अर्को त भन्दा आफन्तका जन भनेका आफन्तहरूको बन्धनले बाँधे। अनि त्यति मात्र नभएर के गरे त भन्दा साथ कहाँसम्म दिन्छन् त भन्दा श्रीमान भए श्रीमती भए ढोकासम्म, श्रीमान भए कहाँसम्म दिने भए त भन्दा श्रीमान भन्दाखेरि शमशान घाटसम्म। इष्ट मित्र भाइ भारदार थिए नि, यी सबै चाहिँ को हुन् भन्दा शरीर मति बान्धवा भन्छन्। सबै चाहिँ शरीरका सम्बन्धी हुन्, शमशान घाटसम्म लगेर साथ दिन्छन्। त्योभन्दा माथि आत्मा शरीर अझै छ हाम्रो, शरीरले चाहिँ कहाँसम्म साथ दियो त भन्दा चितासम्म साथ दियो। तर त्योभन्दा सँगै जानको लागि चाहिँ याद गरौँ भक्तजन, धर्मानुगो गच्छति जीव एक, त्यो बाटो हिँड्नको लागि चाहिँ यो जीवलाई सहयोग गर्ने के छ त भन्दा एउटै चिज छ रे, त्यसलाई हामी धर्म भन्दछौँ। र यसलाई हामीले के गरौँ त भन्दा परमात्माको साथमा धर भनेको पक्रिनु, म भनेको आत्मालाई, हामीले आत्मालाई पक्रियौँ। अब म चाहिँ को त सोच्नुपर्ने कुरा यहाँ छ। कृष्ण कन्हैया लालको म भनेको चाहिँ के, अघि हामी भित्र डिस्कस गर्दै थियौँ यही प्रश्न। म अलिकति अगाडि सारङकोटमा गएको थिएँ पोखरा, त्यहाँ एकजना वृद्ध बाले आएर सोध्नुभयो, बाबु यो म म म भन्छन्, अनि म चाहिँ को त, सही म चाहिँ चिनाउ त मलाई भनेर भन्नुभयो। पढेका विद्वान बा हुनुहुन्थ्यो। मैले भने म नि दुई प्रकारको छ, एउटा म छ संसारमा लागेको म, जसलाई प्राणनाथजीले भन्नुहुन्छ मैमै कर्तुनि जात है बोझ ब्रह्माण्डको श्रीलेवी, पाउ फलकको नहीं भरोसा तो भी शिर सर्जनको नादेव रे। अर्को म छ एउटा, यो चाहिँ संसारमा लागेको म। यदि यही मलाई हामीले इन उल्टी से उल्टाए कि पिया प्रेमी करी सन्मुख भन्नुहुन्छ। संसारमा लागेको हिँडेको संसारको वासनामा लागेको मलाई यदि परमात्मापट्टि लगाइदियो भने त्यो म चाहिँ को हो रे भन्दा वेदले भन्यो को हो, म भनेको अयम आत्मा भनिदियो। कृष्ण कन्हैया लालको म भनेको को हो त भन्दा म भनेको आत्मा हो। अनि आत्माको सम्बन्धी को त भन्दा आत्म सम्बन्धी चाहिँ परमात्मा भनिदियो। आत्माको सम्बन्धी चाहिँ परमात्मा हुन्, संसारका होइनन् है भन्यो। अनि संसारका चाहिँ को हो त भन्दा संसार त सबै क्षणभङ्गुर छ। अनि संसार के छ रे त भन्दा नाशवान छ। यो संसार चाहिँ सबै एक दिन प्रलयमा सिद्धिन्छ। याद गर, शरीर म होइन, म आत्मा हुँ, तर त्यो आत्मालाई पहिचान गरौँ अनि आत्मालाई पहिचान गरेर मृत्युलाई हामीले सुधारौँ। जसरी यो कुरालाई यहाँ खट्वाङ्गले याद गर्नुहुन्छ, सम्झाउनु भयो, त्यतिखेर भन्नुहुन्छ मलाई के चाहियो त भन्दा स्वर्गको सुख चाहिएन, मलाई त मोक्षको बाटो चाहियो भनेर एक मुहूर्तमा शुद्ध मनले, शुद्ध भावले, शुद्ध प्रेमले सबै इन्द्रियहरूलाई परमात्मा परक बनाएर भगवान श्री कृष्णको नाम लियो, उसको मोक्ष भयो बाबु भनेर भन्नुहुन्छ। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको। तसर्थ सुन्दर साथी, हामीले पनि परमात्माको चिन्तन गरौँ, परमात्मालाई याद गरौँ। तर हामीले कसरी गरौँ त भन्दा महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ कि हामीलाई सद्गुरु साधु वाको कहिए जे अगमको देवी गम्म हद बेहद सब सम्झावे माने मन की भरममा भन्नुहुन्छ। त्यो अघि लगाएको गाँठो छ नि गाँठो, त्यो गाँठो चाहिँ कसले खोलाइदिन्छ रे त भन्दा बाँध्ने चाहिँ हामी भयौँ, खोल्ने चाहिँ सद्गुरु महाराज हुनुभयो। हद बेहद सब जावे भानी मन की भरम भन्नुहुन्छ। हो, त्यो गाँठोलाई खोलिदिनुहुन्छ सद्गुरु महाराजले, हामीलाई बताइदिनुहुन्छ, बाबु ब्रह्म सत्य हुनुहुन्छ, जगत मिथ्या छ, आत्मा सत्य छ अनि परमात्माको गन्तव्य स्थान आत्माको हो। जसरी बगेको परेको बारिसमा परेको पानी खोल्चा खोला नदी सागर हुँदै महासागरमा गएर मिल्दछ, जसरी आगो बलेको आगोलाई निहुराउँदाखेरि पनि मास्तिरै बल्दछ, पानी तलतिरै बग्दछ भन्नुहुन्छ। आगो किन मास्तिर बल्छ भन्दा उसको सम्बन्ध सूर्यसँग छ, पानीको सम्बन्ध सागर महासागरसँग छ। त्यसै गरी आत्माको सम्बन्ध भक्तजन परमात्मासँग छ र आत्मालाई परमात्मासँग मिलाउँ। हामी सबैले यो संसारमा बसेर त्यत्तिकै परमधाम गइँदैन। स्वर्ग जान त कति गाह्रो छ, त्यहाँमाथि वैकुण्ठ जान झन् गाह्रो छ, त्योभन्दा गाह्रो परमधाम जान छ। याद गर्नु, म त त्यत्तिकै सजिलो परमधाम गइँदैन भन्छु है यहाँहरूलाई। याद गर्नुहोस्, नियम बहुत गाह्रो छ। त्यही भएर त प्राणनाथजी महाराज भन्नुहुन्छ, यदि परमधाम जानु छ भने हामीले यहाँ बसेर आफ्नो व्यवहारलाई सुधार्नुपर्छ। पहिलो रे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन हो यो खुला दरवाजा धाम। मिठो बोल्न सकौँ सबैलाई, आफ्नो जीवन आफूले कसैलाई पनि कडुवा शब्द नबोलौँ, सबैलाई मिठो व्यवहार गरौँ, मिठो बोली बोलौँ, आफ्ना व्यवहारले।